RUBEOLA भनेको पनि केलाई दर्शाउँछ? यसैलाई दर्शाउँछ, हो कि भन्नु त? हो नि। तर RUBELLA भनेको चाहिँ फेरि के हो? जर्मन मिजल्स भनिन्छ है। यति कुरा। ल, अब यसको इन्ट्रोडक्सन हेर्ने हो भने, थोरै परिभाषा हेर्ने हो भने यसलाई अघि पनि भने RUBEOLA रुबियोला भनिन्छ है। र यो फोर्थ डे ऱ्यास डिजिज भनिन्छ। किन यसलाई फोर्थ डे ऱ्यास डिजिज भन्यो भन्नुहोस् त? किनभने यो यसमा चौथो दिनमा के हुन्छ? ऱ्यासेस देखा पर्छ है। म्याक्युलो पेपुलर ऱ्यासेस चौथो दिनमा देखा पर्छ र यसलाई हामीले फर्स्ट डे डिजिज पनि भनेर भन्छौँ। किन भन्दाखेरि पहिलो दिनमा के हुन्छ? ज्वरो आउँछ। त्यही भएर हामीले के बुझ्नु पर्यो? पहिलो साइन एन्ड सिम्टम पनि मिजल्समा के हो त? फिभर हो है। पहिलो लक्षण चिन्ह के रहेछ मिजल्सको, दादुराको भन्यो भने तपाईँले के लगाउनु पर्छ? फिभर लाउनु पर्छ। त्यही फिभरलाई नै केन्द्रित बनाएर यसलाई के भनियो त? फर्स्ट डे डिजिज भनेर पनि भनियो। तर स्मरण गर्नु होला, फर्स्ट डे ऱ्यास भन्यो भने फेरि के भन्ने? ठेउला भन्ने, चिकन पक्स। के भन्ने अरे? चिकन पक्स भन्नु पर्यो है। फर्स्ट डे डिजिज भनौँ भने चाहिँ पहिलो दिनमा ज्वरो आउने कुरालाई दर्शाउँछ, त्यो भनेको मिजल्स भयो होइन। तर फर्स्ट डे ऱ्यास भनौँ भने के लाउनुपर्छ तपाईँहरूले? चिकन पक्स अर्थात् ठेउला लाउनुपर्छ। बुझिरहनु भएको छ?
Yes sir.
ल, त्यसैबाट हामीले पहिलो लक्षण चिन्ह तपाईँको चाहिँ नि यसमा देखिने भनेको पनि के हो त? फिभर नै हो, याद गर्नु होला। र मैले तपाईँलाई धेरै भनिसकेँ, भाइरस भनेको जहिले पनि सेल्फ लिमिटिङ हुन्छ। त्यो हाम्रो शरीरमा प्रवेश गर्यो भने कि त्यसले हामीलाई मार्छ कि त्यो आफै मरेर जान्छ होइन। र सबै भाइरस प्राय सेल्फ लिमिटिङ नै हुन्छन्, क्रोनिक स्टेजमा जाँदैनन्। तर गइहाल्यो भने पनि के हुन्छ? हामीलाई मारेरै जान्छ। केस फ्याटालिटी रेट 100 हुन्छ। उदाहरणको लागि ऱ्याबिज हो कि होइन? हो नि। ल, अब तपाईँहरूलाई मैले यहाँ मोस्ट रिमेम्बर भनेको छु। के रिमेम्बर गर्ने भन्दाखेरि चाहिँ मिजल्स भयो, चिकन पक्स भयो, मम्स भयो, स्मल पक्स भयो, रुबेला अर्थात् जर्मन मिजल्सहरू भयो, येल्लो फिभरहरू भयो, यिनीहरू के हुन् त? सेल्फ लिमिटिङ डिजिज हुन्। यसका कजेटिभ एजेन्टहरू चाहिँ मानव शरीरमा प्रवेश गर्यो भने के गर्छन्? आफै हराएर जान्छन्। र यिनीहरूले एकपटक हामीलाई एट्याक गरिसकेपछि फेरि पुनः रिएट्याक गर्दैनन्। यिनीहरूको विरुद्धमा हाम्रो शरीरले के गर्छ? लाइफ लङ इम्युनिटी डेभलप गर्छ भनेर बुझ्नुपर्छ। ठिक छ? तपाईँहरूले ध्यान राख्ने, सेल्फ लिमिटिङ डिजिज र लाइफ लङ इम्युनिटी प्रोभाइड गर्ने भन्ने बित्तिकै यिनीहरूलाई याद गर्ने, measles, chicken pox, mumps, small pox, rubella, yellow fever. एक्जाममा escape र अल अफ the एबोभमा यो काम लाग्छ, बुझिन्छ? ल, यो कुरा याद गर्ने। हामीले अब अहिले इम्युनिटीको बारेमा प्रष्ट बुझिहाल्छौँ होइन। ल, यो कुरा तपाईँले याद गर्नु पर्यो पहिलो स्लाइडबाट। ठिक छ? यहाँबाट दुईटा याद गर्नु है। फर्स्ट डे ऱ्यास भनेको कुन डिजिजलाई भनिन्छ? चिकन पक्स, भेरिसिला अर्थात् ठेउला। तर फर्स्ट डे डिजिज भनेको केलाई भनिन्छ? मिजल्स अथवा रुबियोला भनिन्छ है। ल, अर्को भनेको यसको कजेटिभ एजेन्ट। हामीले जहिले पनि कसरी पढ्छौँ? कुनै पनि रोगको परिभाषा पढ्छौँ कम्युनिकेबल डिजिजमा, त्यस पछाडि रोगको ठेकदार पढ्छौँ, कजेटिभ एजेन्ट, त्यस पछाडि के पढ्छौँ? त्यो सर्ने माध्यम, मोड अफ ट्रान्समिसन पढ्छौँ। त्यस पछाडि के पढ्छौँ? त्यो सरिसकेपछि अब इन्क्युबेसन पिरियडमा बस्छ, आइपी पढ्छौँ। त्यस पछाडि के पढ्छौँ? इन्क्युबेसनमा पढिसकेपछि अब त्यसले लक्षण चिन्ह देखाउँछ, क्लिनिकल फिचर पढ्छौँ। त्यस पछाडि के गर्छौँ भन्नु त? अब लक्षण चिन्ह थाहा पाइसकेपछि अब हामीले रोग पहिचान गर्छौँ, डायग्नोसिस पढ्छौँ। अब डायग्नोसिस गरेर हामीले के गर्छौँ? त्यसको उपचार गर्छौँ। र उपचार गरिसकेपछि त्यसको कम्प्लिकेसन, अप्ठ्यारोपनाहरूलाई पनि के गर्छौँ? डिल गर्छौँ। र कम्प्लिकेसन पनि ट्रिट गरिसकेपछि अन्तिममा के गर्छौँ? रोकथामका विधिहरू अपनाउँछौँ, प्रिभेन्सनसम्म पढ्छौँ है। यो कुरा चाहिँ तपाईँले सिक्वेन्सले पढ्नुपर्छ। ल, अब त्यसै कारण हामीले पहिला चाहिँ के पढ्ने? कजेटिभ एजेन्ट। कजेटिभ एजेन्ट भनेको प्यारामिक्जो भाइरस भनिन्छ। यसलाई हामीले के भन्छौँ? प्यारामिक्जो भाइरस भन्छौँ। यो पनि आरएनए भाइरस हो। स्मरण गर्नुहोला, यो भाइरल डिजिजमा मेनली डिएनए भाइरस कतिवटा छ भन्नु त हामीले अध्ययन गर्ने? एउटा हेपाटाइटिसको बी डिएनए भाइरस होइन, हेपाड्ना भाइरस, अर्को चाहिँ चिकन पक्स। ठिक छ? हो, हामीले पढ्ने फेरि अरू अनुसन्धान गरियो भने त कति छ, तर हामीले पढ्ने हाम्रो सिलेबस पाठ्यक्रम अनुसार चाहिँ हामीले भाइरल डिजिज दुईटा पढ्छौँ जुन डिएनए भाइरस हो। के के रहेछ? हेपाटाइटिस बी र चिकन पक्स रहेछ। ती बाहेक जति पनि हामीले पढ्छौँ ती के हुन् त? हो, एक दुईवटा विकल्प हुन सक्छ, तर याद गर्ने हाम्रो पाठ्यक्रम अनुसार हामीले भाइरल डिजिज पढ्छौँ। हामीले हेपाटाइटिस पढिसक्यौँ, सबै हेपाटाइटिस डिएनए होइन। तपाईँको चाहिँ कुन हेपाटाइटिस चाहिँ डिएनए भाइरस हो त?
हेपाटाइटिस बी चाहिँ है। त्यसै गरी अब हामी चिकन पक्स पढ्छौँ। त्यो चिकन पक्स लगाउने कजेटिभ एजेन्ट पनि कस्तो किसिमको भाइरस हो त? डिएनए कि आरएनए?
डिएनए।
डिएनए भाइरस है। यो कुरा याद गर्ने। ल, यो कुराहरू चाहिँ अहिले नै सिक्वेन्सली याद गर्ने। मैले यस्ता कुराहरू रिपिटेसन गरिरहन्छु र किन रिपिटेसन गरिरहन्छु भन्दाखेरि भोलि पर्सि एमसिक्यू गर्दाखेरि चाहिँ आधी कन्फिडेन्स तपाईँको लस भइसक्छ क्या एक्जाम हलमा छिर्ने बित्तिकै। त्यही भएर हरेक दिन तपाईँको चाहिँ नि पढिरह्यो भने चाहिँ सजिलो हुन्छ। जस्तै तपाईँहरूले मोड अफ ट्रान्समिसन यो डिजिजको भन्न सक्नुहुन्छ, मलाई भन्नु त? तिनवटा मोड अफ transmission के के छ?
Droplet Droplet nuclei.
Droplet infection, droplet nuclei.
Direct.
Direct.
Direct
यहाँबाट मोस्ट कमन के छ?
Infection.
हो, होइन? अब मैले तपाईँलाई यो पनि सेम एज मिजल्स भनेर त पढाउँदिनँ, यो पनि सेम एज कोरोना भनेर पढाउँदिनँ। किन पढाउँदिनँ? हरेकचोटि लेखाएँ भने तपाईँलाई अलिकति सहज हुन्छ है। ल, त्यो कुरा बुझ्ने। हाम्रो पाठ्यक्रम अनुसार हामीले दुईवटा भाइरल डिजिज पढ्छौँ जुन चाहिँ डिएनए हो। पहिलो हेपाटाइटिस बी, अर्को चाहिँ चिकन पक्स भनिन्छ है। चिकन पक्सको पोजिटिभ एजेन्ट हर्पिक्सको पर्छ होइन, हेपाटाइटिस बीको हेपाड्ना भाइरस है। ल, अर्को कुरा भनेको अब यसको यो कुरा याद गर्नु, आरएनए भाइरस भइहाल्यो, प्यारामिक्जो भाइरस, यसलाई हामीले लार्जेस्ट पनि भन्छौँ। अब पछि हामी पढ्छौँ आरएनए मध्ये कुन लार्जेस्ट कुन स्मलेस्ट होइन, न्युमोनिक्सको थ्रुबाट हामीले पढ्छौँ, जुन तपाईँलाई ब्याक्टेरियाबाट एउटा सोध्छ सोध्छ, त्यो कुराहरू हामी पछि हेरिहाल्छौँ। अब कजेटिभ एजेन्ट पछाडि त्यो कजेटिभ एजेन्ट सर्ने माध्यम भनेको मोड अफ ट्रान्समिसन हामीलाई थाहा छ। ड्रपलेट इन्फेक्सन जहिले पनि मोस्ट कमन हुन्छ होइन। ड्रपलेट न्युक्लियर लाउनु पर्यो, त्यो छैन भने अथवा डाइरेक्ट कन्ट्याक्टलाई दिनु पर्यो। डाइरेक्ट कन्ट्याक्ट भन्ने बित्तिकै ड्रपलेट इन्फेक्सनहरू नै पर्ने भए। ल, अब सरिसकेपछि ऊ जहिले पनि इन्क्युबेसन पिरियडमा बस्छ है। इन्क्युबेसन पिरियड कति दिन रहेछ भन्नु त? 10देखि 14 दिन पहिलो प्राथमिकता। यो नभएको अवस्थामा हामीले कति रोज्नु पर्यो? 7देखि 14 दिन रोज्नु पर्यो। र कहिलेकाहीँ एभरेज भनिदिन्छ, एउटा रोज्नु पर्दाखेरि हामीले कति रोज्ने? सुरुको पोइन्टलाई रोज्ने, कति?
10।
10 दिन रोज्नु पर्यो। र अर्को कुरा तपाईँलाई भ्याक्सिन इन्ड्युस मिजल्स पनि भन्छ। कहिलेकाहीँ अब यो भ्याक्सिनले त खासै गराउँदैन, तर पनि यो डेभलप्ड कन्ट्रीतिर हो भन्नु भने तपाईँले कति लगाउनु पर्यो?
7 दिन।
7 डेज। एकदमै सजिलो छ हेर्नु त। प्रायोरिटी 1 को इन्क्युबेसन पिरियडको चाहिँ तपाईँले एभरेजमा लगाइदिने होइन, र प्रायोरिटी 2 इन्क्युबेसन पिरियडको चाहिँ तपाईँले भ्याक्सिन इन्ड्युसमा लगाइदिने अगाडिको 7 है त। ल, यति कुरा याद गर्ने। ल, मलाई भन्नुहोस् त, यो इन्क्युबेसन पिरियड कुनसँग म्याच खान जान्छ?
Typhoid.
Typhoid, enteric fever.
Match खान जान्छ होइन त। ल, अब अर्को भनेको यसको क्लिनिकल फिचर, लक्षण चिन्ह तिनवटा स्टेजमा विभाजन गरिएको छ। यो कुरा एकदमै इम्पोर्टेन्ट भयो र अघि पनि हामीले यो स्लाइडमा पढिसक्यौँ। फर्स्ट साइन एन्ड सिम्टम भनेको फिभर छ, फर्स्ट डे डिजिज पनि भन्यौँ। त्यही भएर प्रि इरप्टिभ स्टेज भनेको ऱ्यास आउनुभन्दा अगाडि जहिले पनि फिभर देखिन्छ, बुझ्नु है। प्राय भाइरल डिजिजमा, म्याक्सिमम भाइरल डिजिजमा पहिला ज्वरो आउँछ, अनि ज्वरो आइसकेपछि मात्र के हुन्छ? ऱ्यासेसहरू देखिन्छ, बुझ्नुभयो। तर चिकन पक्समा के हुन्छ? बच्चाको अवस्थामा पहिला ऱ्यासेस आउँछ अनि मात्र फिभर आउँछ। त्यही भएर हामीले मिजल्सलाई फर्स्ट डे डिजिज भन्यौँ फिभर आएको भएर, तर चिकन पक्सलाई फर्स्ट डे ऱ्यास भन्यौँ। किन? पहिला त ऱ्यास आयो नि त चिकन पक्समा। ल, यो कुरा पनि याद गर्ने है, सासाना कुराहरू हुन्। ल, अर्को भनेको तपाईँहरूलाई मैले भनिसकेको छु, ज्वरो आउने बित्तिकै के डाउनलोड गर्नु पर्यो? हेडेक, मलेजहरू डाउनलोड गर्नु पर्यो होइन, दुख्छ। र अर्को भनेको 3C। अब यो तपाईँको हेडेक, मलेज, कफ, कोराइजा, कन्जङ्टिभाइटिस भनेको फ्लू लाइक सिम्टम हो कि होइन? हो। त्यही भएर तपाईँले यहाँ फ्लू लाइक सिम्टम भनेर पढ्नुपर्छ। एउटा कफ भयो, सामान्य खोकी आउँछ। अर्को कोराइजा होइन, यसलाई कफ भएछ, कमन कोल्ड है। यो कोराइजा भनेको के अरे? कमन कोल्ड, बुझिन्छ? ल, कमन कोल्ड भन्नु पर्यो, कफ यहाँ छ है। ल, अर्को चाहिँ कन्जङ्टिभाइटिस भन्नु पर्यो, आँखा पनि के हुन्छ, आँखाको इन्फेक्सन्सहरू पनि हुन्छ भनेर याद गर्नु पर्यो। र अर्को भनेको तपाईँहरूलाई मैले हिजो पनि भनिसकेको छु, हाइली इन्फेक्सियस र कन्टाजियस। तपाईँको चाहिँ नि सबैभन्दा सर्ने र इन्फेक्सन गर्ने क्षमता पनि मिजल्सको कुन स्टेजमा हुने रहेछ त? ऱ्यासेस आउनुभन्दा अगाडिको स्टेजमा है। हो, मिजल्स सार्ने र इन्फेक्सन गर्ने क्षमता जहिले पनि कुन स्टेजमा हुन्छ? ऱ्यासेस आउनुभन्दा अघिल्लो स्टेजमा, that is pre इरप्टिभ अर्थात् प्रोडर्मल स्टेज है। ल, यो कुरा याद गर्ने। कन्टाजियस भनेको चाहिँ ट्रान्समिसन, के अरे भन्नुहोस् त? ट्रान्समिसन है, सार्ने भन्नुपर्छ।
यस्तो यस्तो कुरा याद गर्नु पर्यो है। ल, याद गर्ने, सार्ने र इन्फेक्सन दुवै गर्ने क्षमता चाहिँ मिजल्सको कुनमा छ? प्रि इरप्टिभ स्टेजमा छ भनेर याद गर्नुपर्छ। र अर्को 1 लाखको प्रश्न हो यो, तपाईँहरूले सबैलाई आउँछ, कप्लिक स्पोट भनिन्छ। प्याथोग्नोमिक फिचर भनेको हामीले के बुझ्नु पर्यो? डायग्नोस्टिक फिचर भन्नु पर्यो। यो हेरेर हामीले डायग्नोस गर्न सक्छौँ भन्नु पर्यो। डक्टरहरूले यो देख्ला त? देख्दैनन्। किन देख्दैनन्? कप्लिक स्पोट तपाईँको दादुराको ऱ्यास आइसकेपछि हराएर जान्छ। अनि बिरामी भनेको त अस्पताल कति बेला जान्छ? ऱ्यास आएपछि मात्र जान्छ कि जाँदैन भन्नु त? हो, त्यही भएर हामी स्वास्थ्य कर्मीहरूले, डाक्टर साहबहरूले चाहिँ तपाईँको मिजल्सको अवस्थामा कप्लिक स्पोट हेर्न पाउँदैनन्। किन पाउँदैनन्? ऱ्यासेस आइसकेपछि मात्र बिरामी जान्छ हस्पिटल, र ऱ्यासेस आउनु भनेको त कप्लिक स्पोट हराएर जानु हो। त्यही भएर कप्लिक स्पोट चाहिँ हामीले हेर्न पाउँदैनौँ भन्नु पर्यो। तर प्याथोग्नोमिक फिचर्स अफ मिजल्स भन्यो भने के लगाउनु पर्यो तपाईँहरूले? कप्लिक स्पोट चाहिँ लगाउनु पर्छ भन्यो है।
कप्लिक
यो कप्लिक स्पोटको बारेमा भन्नु त एकजनाले, यसको बारेमा तपाईँलाई के थाहा छ?
Sir, lower first molar and र सेकेन्ड मोलार चाहिँ ब्याकमा चाहिँ एउटा बकस हुन्छ। त्यसमा चाहिँ व्हाइट एन्ड ब्लु म्युकोसा कलरको चाहिँ स्पोट देखिन्छ, त्यसलाई कप्लिक स्पोट भनिन्छ।
भेरी गुड, यो तिनवटा कुरा याद गर्नु। तिमीले के भन्यौ? तल्लोपट्टिको फर्स्ट मोलार र सेकेन्ड मोलार होइन? यो भनेको incisor, central incisor, lateral incisor, दाँतको पछि पढ्छौँ। यो मासु तान्ने दाँत केनाइन, यो प्रिमोलार, फर्स्ट प्रिमोलार, यो सेकेन्ड प्रिमोलार होइन? अनि यो के भयो? फर्स्ट मोलार, अनि यो बिचको सेकेन्ड मोलार, अनि थर्ड मोलार भयो नि त। ल, अब उसले के भन्यो? तल्लोपट्टिको, यो तल्लोपट्टि हो कि होइन? यो हो, तल्लोपट्टिको फर्स्ट मोलार र थर्ड मोलार भन्यो होइन धीरेन्द्रले, कि सेकेन्ड मोलार भन्यो? सेकेन्ड मोलार हो, सेकेन्ड मोलार, ठिक छ। तल्लोपट्टिको फर्स्ट मोलार र सेकेन्ड मोलार पछाडि के छ? बक्कल म्युकोजा छ। के छ? बक्कल म्युकोजा छ। र यो बक्कल म्युकोजामा टप्लुक्क परेको व्हाइटिस अथवा चाहिँ नि तपाईँको ब्लुइस चामलको दाना जस्तो अथवा निलो निलो स्पोट देखिनु भनेको के हो त? कप्लिक स्पोट। के अरे? कप्लिक स्पोट हो। सोध्छ तपाईँहरूलाई, भाइभामा सोध्छ यो। अहिले त टिक लाउनको लागि त सजिलो छ नि कप्लिक स्पोट मिजल्समा, तर पुरै विस्तृत रूपमा भन्नु पर्यो। तल्लोपट्टिको फर्स्ट मोलार बुद्धि बङ्गारा, पहिलो बुद्धि बङ्गारा र सेकेन्ड बुद्धि बङ्गाराको पछाडिपट्टि ओपोजिटमा बक्कल म्युकोजा छ। त्यो बक्कल म्युकोजामा के हुन्छ? सेतो सेतो ब्लुइस कलरको स्पोट देखिन्छ। त्यसैले हामीले के भन्छौँ? कप्लिक स्पोट भनेर भन्छौँ, जुन पिन पोइन्ट हुन्छ, टप्प परेको हुन्छ, टुप्पो रातो हुन्छ, बुझ्नुभयो? हो। र यो तपाईँको चाहिँ नि फिभर आएको कति दिनमा देखिन्छ? 2 देखि 3 दिनमा है। किनभने ऱ्यासेस आउँदा त हराइसक्छ नि त, त्यही भएर फिभर आएको 2 देखि 3 दिनमा के हुन्छ? कप्लिक स्पोट चाहिँ देखिन्छ। भन्नु त, फिभर आएको कति दिनमा चाहिँ कप्लिक स्पोट देखिन्छ? 2 देखि 3 दिनमा। र ऱ्यासेस आइसकेपछि हराउँछ कि यो बढ्छ झन्? हराएर जान्छ।
हराएर जान्छ।
है, हराएर। त्यसैले डाक्टर्सहरूले कप्लिक स्पोट हेर्न पाउँदैनन् भनेर बुझ्नुपर्छ। ल, यति कुरा भन्यो भने त भाइभाको लागि पनि सुइटेबल भइहाल्यो। ल, हामीले बुझ्यौँ होइन त pre eruptive stage. Pre eruptive stage बुझ्नको लागि पहिलो लक्षण चिन्ह बुझ्नु पर्यो। भन्ने बित्तिकै fever. As we know that measles is also considered as first disease. At the same time फेरि फर्स्ट ऱ्यासेस डिजिज भन्यो भने चाहिँ के भन्ने? चिकन पक्स भन्ने। ल, अब यो fever, headache, cough, coryza, conjunctivitis भनेको they all are flu like symptoms। अनि यसलाई तपाईँले निमोनिक्स पनि याद गरिदिने, मन मनै चाहिँ फ्लू लाइक सिम्टम भनेर पढ्ने होइन, तर तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो। र अर्को भन्ने बित्तिकै तपाईँले के याद गर्ने? मिजल्समा कतिवटा स्टेजेसहरू छन्? तिनवटा स्टेजेसहरू छन्। ती तिनवटा स्टेज मध्ये सबैभन्दा सर्ने स्टेज र इन्फेक्सियस हुने स्टेज कुन हो त? यही प्रि इरप्टिभ स्टेज हो भनेर याद गर्नुपर्छ। र यसमा कप्लिक स्पोट पनि देखिन्छ भनेर याद गर्ने है। र अर्को कुरा के स्मरण गर्नु भन्दाखेरि फिभर आएको 2 देखि 3 दिनमा कप्लिक स्पोट देखा पर्छ र ऱ्यासेस आउने बित्तिकै हराएर जान्छ। ल, तपाईँहरूलाई थोरै जानकारी दिएँ मैले। जस्तै मैले तपाईँहरूलाई हरेक दिन यो ह्यान्ड वासिङको स्टेप्सहरू भने नि, त्यो भाइभामा इन्टरभ्यूको लागि गिफ्टेड क्वेसन भने, अहिलेको कप्लिक स्पोट भने, यो गिफ्टेड क्वेसन भने, अस्ति तपाईँको चाहिँ नि यो हाम्रो नागरिकको मौलिक हक अधिकारको बारेमा भने कि भनिनँ, भाग 3 को 35 धारा, 4वटा उपधारा भने नि हो, त्यो पनि तपाईँको बन्ने। त्यसलाई किन लेख्ने भन्दाखेरि चाहिँ इन्टरभ्यू क्वेसन भनेर, इन्टरभ्यू कपी भनेर बनाउने।
बुझ्नुभयो? के भनेर बनाउने अरे? इन्टरभ्यू कपी भनेर। किनभने मलाई थाहा छ तपाईँहरूले अवश्य एक दिन सिफारिस हुनुहुन्छ, होइन? अनि एक वर्ष लगाएर सिफारिस भएको हुन्छ, अनि 15 दिनमा फेल भयो भने त गाह्रो हो नि त। इन्टरभ्यूमा फेल हुनु भनेको त साह्रै नराम्रो हुनु हो। त्यही भएर अहिले नै मैले भनेको कुरा चाहिँ लेख्नु क्या। अनि अन्तिममा हामी पढ्छौँ, पास भएकोलाई त म छुट्टै क्लास सेसन गराउँछु इन्टरभ्यूको लागि, अनि त्यति बेला सहज हुन्छ। बुझ्नुभयो नि? ल, यस्तो गर्ने अलिकति मैले जहिले पनि भन्छु, पास हुनको लागि चाहिँ अलिकति क्रिएटिभ हुनु पर्यो क्या, अरूभन्दा बेग्लै हुनु पर्यो। सबैजनाले मेरो नोट पढ्छन्, यहाँ हाम्रो एडमिट भएको 50 पुग्न आँटेका छन्, सबैजनाले मेरै नोट पढ्ने हो, मेरै रेकर्डेड भिडियो हेर्ने हो, मेरै एक्जामिनेसन दिने हो, मेरैबाट पढ्ने हो। तर तपाईँहरू अझै क्रिएटिभ हुनु पर्यो भन्ने कुरा चाहिँ हो है। ल ठिक छ। अर्को भनेको इरप्टिभ स्टेज। अब के देखा पर्छ? ऱ्यासेस देखा पर्छ भन्नु पर्यो। अब ऱ्यासेसको स्ट्रक्चर भनेको एकदम भयानक छ, जुन हामीले यति पेज पढ्यौँ भने यो मिजल्सको ऱ्यास पुरै बुझ्छौँ। ल, पहिलो भनेको म्याकुलो प्यापुलर ऱ्यासेस। के अरे भन्नुहोस् त? म्याकुलो प्यापुलर भनेको एउटा म्याक्युल हुन्छ र प्याप्युल हुन्छ है, म्याक्युलर प्याप्युल हुन्छ भनेर बुझ्नुपर्छ। म्याक्युल भनेको तल्लो सतहमा, स्किनको फ्ल्याट सतहमा देखेको नउठेको भाग भयो, जस्तै कोठीहरू भयो, तिलहरू। प्याप्युल भनेको चाहिँ अलिकति रेज्ड भएको हुन्छ, प्याल्पेबल हुन्छ, पिम्पल्सहरू भयो, यो कुरा याद गर्ने है। र फोर्थ डे ऱ्यास भनेको चौथो दिनबाट ऱ्यास स्टार्ट हुन्छ भनेर याद गर्नु पर्यो। र ऱ्यास चाहिँ तपाईँको कहाँबाट स्टार्ट हुन्छ? पार्ट भनौँ भने हेड लगाउने, साइड भनौँ भने कानको पछाडि भागबाट, अर्थात् पोस्ट अरिकुलर। के अरे भन्नुहोस् त? Post auricular. Post auricular, auricular भनेको कानलाई बुझाउँछ, कान। त्यही भएर कानको पछाडि भनेको मेडिकल टर्ममा पोस्ट अरिकुलर अथवा रेट्रो अरिकुलर भन्ने, साइड सोधेको अवस्था। तर यो कान कहाँ छ? टाउकैमा छ नि त, त्यही भएर पार्ट भन्दा चाहिँ के भन्ने? हेड भनेर भन्ने। अब यसको डिस्ट्रिब्युसन टाउको कानको पछाडिबाट देखियो भने कहाँ फैलिएर जान्छ त भन्न खोजेको डिस्ट्रिब्युसन भनेको। र डिस्ट्रिब्युसन भनेको के छ त? सेन्ट्रिफ्युगल डिस्ट्रिब्युसन। कस्तो डिस्ट्रिब्युसन छ? सेन्ट्रिफ्युगल भनेको सेन्टरतिर फ्युज हुन्छ। सेन्ट्री भनेको बिचतिर, फ्युगल भनेको फैलिनु, फ्युज हुनु। र कानको पछाडिबाट कहाँतिर फैलिएर जान्छ? बिचतिर जान्छ। र हाम्रो बिच भनेको के हो? जहिले पनि ट्रङ्क हो। यो ट्रङ्कमा के पर्छ? एउटा छाती पर्छ, एउटा एब्डोमेन पर्छ, ठिक छ। तर मिजल्सको ऱ्यास चाहिँ केमा देखिन्छ? छातीमा कि एब्डोमेनमा? छातीमा देखिन्छ है। ट्रङ्क भनिन्छ। ट्रङ्कमा दुईटा कुरा पर्छ, चेस्ट र एब्डोमेन पर्छ। तर तपाईँले रोज्नु पर्दा के रोज्ने? चेस्ट रोज्ने होला है। मेरो आवाज सुनिरहनु भएको छ नि तपाईँहरूले?
Yes, sir.
ल ठिक छ। अर्को भनेको अब यो कुरा बुझ्नु पर्यो। र कहिलेकाहीँ सेन्ट्रिपेटल भनिन्छ, सेन्ट्रिपेटल। यो भन्दा चाहिँ केमा लाउनु पर्छ तपाईँहरूले?
Chicken pox.
Chicken पक्स याद गर्नु। सेन्ट्री भनेको बिचतिर चाहिँ हाम्रो चेस्टमा चाहिँ के हुन्छ? रोजको पेटल जस्तै सेप हुन्छ भनेर याद गर्ने। सेन्ट्रिपेटल भनेको चिकन पक्स, सेन्ट्रिफ्युगल भनेको चाहिँ के हो त? मिजल्स भनेर याद गर्ने है। ल, एफएम रेडियो भन्ने पढ्नु भएको छ? एफएम रेडियो भनेको सबभन्दा मोस्ट इफेक्टिभ मिडिया हो कि होइन? हो। त्यही भएर फ्युगल भन्ने बित्तिकै के याद गर्ने? मिजल्स याद गर्ने है। फ्युगल भनेको के याद गर्ने? मिजल्स। एफएम रेडियो भनेर निमोनिक्स बनाउनु बिगार्नु भएन है। ल, अब अर्को कुरा के छ त यसमा भन्दाखेरि चाहिँ अब ऱ्यासेसको कुरामा अझै विस्तृत जाउँ। ऱ्यासेस अब तपाईँको चाहिँ नि सुरुमा के भयो हेर्नु त, कानको पछाडिबाट आयो, टाउकोबाट कानको पछाडि हुँदै तपाईँको चाहिँ नि ट्रङ्कमा आयो। ट्रङ्कको पनि विशेष गरी चेस्ट कि एब्डोमेन? चेस्टमा आयो होइन? याद गर्ने जहिले पनि तपाईँको चाहिँ नि चेस्ट प्लस एब्डोमेन भनेको केलाई बुझाउँछ? ट्रङ्कलाई है। ट्रङ्कमा के के पर्छ भन्यो भने चाहिँ चेस्ट र एब्डोमेन दुवै, तर अब यो भाइरल डिजिजमा देखिने भनेको चाहिँ चेस्टमा। ल, अनि अब चेस्टबाट कति दिनमा चाहिँ नि तपाईँको थ्रु आउट the body फैलिने रहेछ ऱ्यासेस हेर्नु त? 2 देखि 3 दिनमा। चेस्टमा आएको कति दिनमा चाहिँ तपाईँले सोध्छ ऱ्यासेस चाहिँ थ्रु आउट the body कति दिनमा डिस्ट्रिब्युट फैलिन्छ? 2 देखि 3 दिनमा। र अर्को कुरा तपाईँले ऱ्यासेससँग के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ऱ्यासेस फैलिनु भनेको फिभर पनि के हुनु? बढ्नु हो है। ऱ्यासेस बढ्नु भनेको के हो? फिभर पनि बढ्नु हो। तर एट the same time फेरि ऱ्यासेस कम हुनु भनेको फिभर पनि के हुनु हो भन्नुहोस् त? फिभर पनि कम हुनु हो भनेर बुझ्नुपर्छ। यो दुईटा कुरा बुझ्ने है। ल, अब बुझ्ने अघि पनि मैले भनिसकेँ, पहिला फिभर आउँछ कि पहिला ऱ्यास आउँछ भन्नुहोस् त यसमा?
पहिला फिभर।
ल, र एडल्ट र चाइल्डको अवस्थामा के हुन्छ? पहिला फिभर आउँछ अनि ऱ्यासेस आउँछ भनेर बुझ्नुपर्छ है। तर चिकन पक्समा फेरि के हुन्छ? अहिले नै भनेको ल, तपाईँको मिजल्समा चाहिँ बच्चा हो, बच्चा र एडल्ट दुवैमा पहिला फिभर आउँछ अनि ऱ्यास आउँछ। त्यही भएर फिभर पहिला आएको भएर फर्स्ट डिजिज भन्यौँ र फर्स्ट साइन एन्ड सिम्टम नै फिभर थियो। तर चिकन पक्समा फेरि एडल्टमा चाहिँ सेम हुन्छ है। यदि एडल्टमा चिकन पक्स भएको छ भने सेम पहिला फिभरै आउँछ अनि मात्र ऱ्यास आउँछ। तर चाइल्डको केसमा के हुन्छ? पहिला ऱ्यास आउँछ अनि के हुन्छ? फिभर आउँछ। त्यही भएर पहिला ऱ्यास आयो, मोस्ट कमन एज ग्रुप पनि चाइल्ड नै छ, त्यही भएर यसलाई चाहिँ फेरि के भन्यो? फर्स्ट ऱ्यास डे डिजिज भनेर भन्यो है। बुझिन्छ? ल, अर्को कुरा भनेको अब 2 देखि 3 दिनमा ऱ्यासेस थ्रु आउट the बडीमा फैल्यो चेस्टबाट। अब तपाईँको चाहिँ नि थ्रु आउट the body, पुरै बडीबाट कहिले चाहिँ तपाईँको ऱ्यास हराएर जान्छ भन्यो भने के भन्ने? 4देखि
6 दिन।
डबल गरिदिने, 2को गुण डबल 4, 3को गुणा कति? 3 + 3 6, मल्टिप्लाई होइन प्लस गरिदिने है। 2 to 3 डेजमा चाहिँ थ्रु आउट the बडीमा फैलिन्छ। यसलाई जोड दिने भयो भने 4देखि 6 दिनमा चाहिँ फेरि के हुन्छ? बडीबाट हराएर जान्छ भन्नुपर्छ। बुझिन्छ? ल, यो मैले एउटैमा कम्बाइन गरिदिएको छु, अहिले नबुझिकन नोट हेर्नुभयो भने चाहिँ गाह्रो हुन्छ, तर अहिले सँगै याद गर्नु पर्यो है। ल, अर्को कुरा भनेको अब तपाईँको चाहिँ नि ऱ्यास त हराएर गयो, कहिलेकाहीँ दागहरू पनि देखिन सक्छ, बुझ्नुभयो? के हुन्छ अरे? दागहरू पनि देखिन सक्छ। अब त्यो दागलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ कति दिनमा कम्प्लिटली हराएर जान्छ र अझै डिप दाग छ भने कति दिनमा हराएर जान्छ भन्ने कुरा बुझ्नुपर्छ है। ल, यहाँ हेर्नु त, यदि तपाईँको चाहिँ नि दागहरू, स्कार भनेको दाग, सेकेन्ड्री स्किन लिजन भनिन्छ। तपाईँलाई म 2-3 दिनको स्किनमा पढाइहाल्छु, प्राइमेरी र सेकेन्ड्री स्किन लिजन हुन्छन्। तर तपाईँको स्कार भनेको चाहिँ प्राइमेरी सेकेन्ड्री स्किन लिजन हो, जुन चाहिँ तपाईँको सुपरफिसियली छ, माथि माथि छ भने तपाईँको कति दिनमा हराएर जान्छ त दाग? 1देखि 2 महिना अर्थात् 60 दिनसम्म हराएर जान्छ। तर एकदम डिप इन्भल्भमेन्ट भएको छ, स्कारहरू गहिराइ छ भने कति समय लाग्छ हराएर जानको लागि? 3देखि 6 महिना भन्नुपर्छ है। ल, यति कुरा याद गर्नु पर्यो तपाईँहरूले है। ऱ्यास एकदमै इम्पोर्टेन्ट हो है यो चाहिँ। यहाँबाट चाहिँ यो ऱ्यासेसको बारेमा सोध्छ अनि अर्को चाहिँ कम्प्लिकेसनको बारेमा सोध्छ, तर तपाईँको सामान्य भाइभाको लागि पछिल्लो लागि चाहिँ सबै नलेज लिनुपर्छ है। ल, यति बुझ्नुभयो प्रि इरप्टिभ र इरप्टिभ स्टेज? केही दुविधा यहाँसम्म?
No sir.
छैन होइन त? ल, अब अर्को भनेको चाहिँ पोस्ट मिजल्स स्टेज भनिन्छ। पोस्ट मिजल्स भनेको मिजल्स सकिसके पछाडिको स्टेज भनेर बुझ्नुपर्छ। यसमा ऱ्यासेस हराउँछ भनेर बुझ्ने र वेटहरू तौलहरू कम हुने, विकनेसहरू हुने चाहिँ देखिन्छ यसमा। र अर्को भनेको यसमा डायरियाहरू पनि देखिन्छ र यो अवस्थामा डायरिया देखियो भने यसले मृत्यु समेत गराउन सक्छ। पोस्ट मिजल्समा देखिने भनेको डायरिया पनि हो, केही अप्ठ्यारोपना पनि देखिन्छ। त्यो अप्ठ्यारोपना मध्ये कमन अप्ठ्यारोपना भनेको चाहिँ कम्प्लिकेसन भनेको चाहिँ पोस्ट मिजल्स डायरिया पनि भनिन्छ। र फेरि पोस्ट मिजल्स डेथ पनि केले गराउँछ? डायरियाले नै गराउँछ भनेर याद गर्नु होला है। अहिले हामी कम्प्लिकेसनमा पनि पढ्छौँ पढ्न चाहिँ, तर पोस्ट मिजल्स डेथ केले गराउँछ? डायरियाले गराउँछ है। सामान्यतया मिजल्समा एउटा डेथ गराउँछ डाइरेक्ट, अर्को चाहिँ पोस्ट मिजल्स डेथ भन्छ। त्यही भएर पोस्ट मिजल्स डेथ भनौँ भने डायरिया लगाउने अथवा सामान्य कम्प्लिकेसन भनौँ भने चाहिँ अहिले हामी पढ्छौँ है यहाँ चाहिँ। ल, अब यसको म्यानेजमेन्टमा जाउँ। म्यानेजमेन्ट भन्ने बित्तिकै मैले तपाईँहरूलाई भाइरलमा कुन इम्युनोग्लोबुलिन भनेको छु?
आइजिएम।
भन्नु त, जिएएमइडीबाट आइजिएम। यो एमले केलाई दर्शाउँछ? भर्खर रिसेन्ट इन्फेक्सनलाई दर्शाउँछ। ल, अब यदि तपाईँको चाहिँ नि मिजल्स विरुद्धको कजेटिभ एजेन्ट प्यारामिक्जो भाइरस होइन हाम्रो शरीरमा प्रवेश गरेको छ भने के हुन्छ? हाम्रो ब्लडमा त्यस विरुद्धको एन्टिबडी देखा पर्छ, त्यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ। अरू भनेको त based upon sign and symptom लेख्दा भयो, लक्षण चिन्हबाट पनि के गर्न सकिन्छ? छुट्याउन सकिन्छ होइन, हिस्ट्रीबाट छुट्याउन सकिन्छ, प्रपर फिजिकल एक्जामिनेसनबाट छुट्याउन सकिन्छ है। ल, अब उपचारकोमा जाने हो भने जहिले पनि भाइरसको स्पेसिफिक ट्रिटमेन्ट हुँदैन। There is no specific treatment in case of virus, हामी सबैलाई थाहा छ। र सिम्टोमेटिक र सपोर्टिभ ट्रिटमेन्ट गर्नु पर्यो। सिम्टोमेटिक भनेको के हो भन्नुहोस् त? पेन छ, पेनलाई सबसाइड गर्ने, ज्वरो आएको छ सिटामोल दिने होइन, तपाईँको विकनेस भएको छ तपाईँको भिटामिन्सहरू सप्लिमेन्टेसन गर्ने होइन, हस्पिटल सेटिङमा तपाईँको आइभी फ्लुइड्सहरू झुन्डाइदिने। र सपोर्टिभ भन्ने बित्तिकै बेड रेस्ट र ब्यालेन्स डाइट। के आउँछ दिमागमा सपोर्टिभ भन्ने बित्तिकै?
Bed rest and balance डाइट।
भन्नुहोस् त।
दाल भात खाने अनि सुत्ने भन्नु पर्यो। ल, सही। र अर्को भनेको अब कम्प्लिकेसनलाई प्रिभेन्ट गर्नको लागि हामीले के दिन्छौँ? भाइटामिन्स दिन्छौँ। र सामान्यतया कुनै पनि मान्छे मिजल्सबाट ग्रसित भयो भने त्यो भाइटामिन हामीले नर्मल डोज कति दिन्छौँ मिजल्सको अवस्थामा भन्नुहोस् त? दुईटा डोज। हामीले मिजल्समा कुनै पनि कम्प्लिकेसन्सहरू, अप्ठ्यारोपनाहरू देखिएको छैन होइन भने नर्मल हामीले भाइटामिन कति डोज दिन्छौँ? दुई डोज दिन्छौँ भनेर याद गर्नुपर्छ। भनेको 0 डे भयो, अनि कति दिनमा दिने फेरि भन्नुहोस् त?
फर्स्ट डे र सेकेन्ड।
हो, भेरी गुड, फर्स्ट डे र सेकेन्ड डे। ल, यही कुराकानी छ। र यदि आँखाको समस्याहरू आयो, आँखामा समस्याहरू निम्त्यो भने हामीले कति डोज दिने फेरि? थ्री डोज दिनु पर्यो। कति डोज? Three dose. कति कति दिनमा? एक दिन भयो, 2 डेज भयो र 28 दिनमा दिनुपर्छ। बुझिन्छ? बुझिन्छ है। दुईटा कुरा मैले केही लम्ब्याएको छुइनँ है अहिले। सामान्यतया मिजल्स भएको छ र कुनै पनि समस्या देखेको छैन भने त्यस विरुद्धको नर्मल डोज कति हुन्छ?
दुई डोज।
त? दुई डोज। कति कति दिनमा? 0 डे र 1 डे, होइन? तर ओकुलर मेनिफेस्टेसन आयो, आँखाको समस्याहरू आयो भने हामीले के गर्ने? कति कतिवटा डोज दिने? तिनवटा डोज दिने। कति कति? 1 डे, 2 डेज अनि 28।
सर, यसमा 0 अथवा 1 भन्यो भने जिरोमा चाहिँ
थाहा पाउने बित्तिकै दिने अनि भोलिपल्ट दिने।
ए थाहा पाउने बित्तिकै जिरो होइन त्यसलाई?
भोलि जानु न, भोलि 9 बजी खोप खोलिन्छ, भोलि जानु भन्ने होइन, दिइहाल्ने झ्याप्प लाएर, अनि आज दिएको अर्को 24 घन्टाभित्रमा अर्को दिने है। त्यसो भनिन्छ नि, आज त बन्द होला, आज चाहिँ नि के के होइन, आज औँसी, आज चाहिँ नि शनिबार, आज शुक्रबार छिटै सकिन्छ भनेर टार्ने चाहिँ होइन, ठिक छ?
हजुर हजुर सर।
जिरोले त्यही कुरालाई दर्शाउँछ। ल, त्यही कुराकानी चाहिँ भयो। अब तपाईँले यहाँबाट के बुझ्नुभयो भन्नु त? मिजल्स, यदि मिजल्स भएको छ अनि तपाईँको चाहिँ नि आँखाको समस्या भनेको जेरोप्थेल्मा भएको छ भने हामीले भाइटामिन डोज कति कति दिने रहेछौँ? मिजल्समा दुई डोज, जेरोप्थेल्मामा 3। यहाँबाट यो बुझ्नुपर्छ। अहिले लाख एकैचोटि लाखतिर नजानु भनेको 0 र 1 डेज भयो दुईटा होइन, यो चाहिँ 1 डेज, 2 डेज र 28 डेज। मलाई भन्नु त, यदि मिजल्स भएको छ भने हामीले कति डोज दिन्छौँ? दुई डोज दिन्छौँ। कति कति दिनमा? 0 डेज र 1 डेज। आँखाको समस्या आयो भने हामी के गर्छौँ? तिन डोज दिन्छौँ। कति कति दिनमा? 1, 2 र
2 र 28।
बुझिन्छ यो कुरा?
Yes sir.
ल, यो कुरा बुझिन्छ। अर्को भनेको अब यो आँखाको समस्या भनेको त्यही भन्न खोजेको। हजुर, 28 दिन थपिदिनु झ्याप्प लाएर, तर 0 1 लेख्नु, 1 र 2 चाहिँ नलेख्नु ल यसमा, 0 र 1 लेख्नु। बुझिन्छ? ल, यति कुरा चाहिँ बुझ्नुपर्छ है। अब हामीले तपाईँलाई थोरै भनिदिन्छु म, कन्ट्रा इन्डिकेसन अफ भाइटामिन ए के अरे भन्नु त? भाइटामिन ए को कन्ट्रा इन्डिकेसन भनेर पछि अब एमसिक्यूमा क्वेसन्सहरू आयो भने विस्तृत रूपमा हेरौँला, भाइटामिन ए को हार्मफुल इफेक्ट्सहरू माइक्रोन्युट्रियन्टतिर पढौँला। तर अहिले के बुझ्ने भन्दाखेरि भाइटामिन ए हामीले कस्तो कस्तो बिरामीहरूलाई, कस्तो कस्तो एज ग्रुपको व्यक्तिहरूलाई दिन मिल्दैन त, यो कुरा जानौँ है, ठिक छ? पहिलो भनेको भाइटामिन ए दिन नमिल्ने भनेको के त? एक्युट डाइरिया। के अरे भन्नु? प्रेग्नेन्ट अहिले भन्दै जान्छु म, यसको छुट्टै क्राइटेरिया छ, सुन्नु है, ध्यान दिएर सुन्नु एकदम। एक्युट डायरियामा हामीले भाइटामिन ए दिन मिल्दैन, फेरि क्रोनिक डायरियामा दिन मिल्छ, ठिक छ? क्रोनिक डायरियामा के गर्न मिल्छ?
दिने।
दिन मिल्छ, याद गर्नु। एक्युट डायरियामा दिँदैन, क्रोनिक डायरियामा दिन मिल्छ, ठिक छ? नर्मल फ्लोराहरूलाई ब्यालेन्स, नर्मल फ्लोरा हुन्छ हाम्रो गटमा विभिन्न नर्मल फ्लोराहरू हुन्छ होइन, तिनलाई ब्यालेन्स गर्नको लागि पनि दिनुपर्छ।
किन सर?
धेरै मात्रामा लस भयो भने के हुन्छ? नर्मल फ्लोरा पनि लस हुन्छ अनि हामीलाई अरू इन्फेक्सन हुनसक्छ क्या। अनि इन्फेक्सनलाई प्रिभेन्ट गर्ने भनेको एन्टी इन्फेक्टिभ भाइटामिन हो कि होइन? यो भनेको हो कि होइन? हामीले भाइटामिन एलाई एन्टी इन्फेक्टिभ भाइटामिन भन्छौँ कि भन्दैनौँ? भन्छौँ।
भन्छौँ सर।
अनि हाम्रो शरीरमा त नर्मल फ्लोरा छ, हाम्रो आन्द्रामा इकोलाई भन्ने नर्मल फ्लोरा छ कि छैन? ल्याक्टोबेसिलसहरू भन्ने भाइटामिन के को निर्माण गर्छ नि। अनि क्रोनिक डायरिया भयो, एक्युट डायरिया भयो भने त केही फ्लक्चुएसन आउँदैन, किन दिने भाइटामिन ए परेन। तर क्रोनिक डायरिया भएको छ भने त पुरै मात्रामा लस भयो कि भएन भन्नु त हाम्रो नर्मल फ्लोरा पनि भयो। अनि नर्मल फ्लोरा नै लस भइसकेपछि हामीलाई अरू इन्फेक्सन हुनसक्छ, त्यही भएर एन्टी इन्फेक्टिभ भाइटामिन भनेको भाइटामिन ए हो, त्यो हामीले सप्लिमेन्ट गर्नुपर्छ। बुझिन्छ? बुझिन्छ है, स्मरण गर्नु होला।
स्मरण गर्ने, एक्युट डायरियामा दिन मिल्दैन, क्रोनिक डायरियामा दिन मिल्छ। यस्तो कुरा भनेको पनि तपाईँहरूले एमसिक्यूमा सोध्दैन, भाइभामै हो सोध्ने भनेको चाहिँ। ल, त्यो कुरा याद गर्नु पर्यो। र अर्को यो चाहिँ एक्युट र क्रोनिक केस आयो। अर्को कन्ट्राइन्डिकेसन भनेको सुन्नु, प्रेग्नेन्सीमा पनि के गर्न मिल्दैन? दिन मिल्दैन। र बच्चा यदि 6 महिनाभन्दा कम छ भने पनि हामीले दिन
कम उमेरकोलाई दिन।
याद गर्ने है। फेरि यो अवस्थामा जेरोप्थेल्मिया आयो भने हामीले दिन मिल्छ, बुझ्नुभयो? ठिक छ। प्रेग्नेन्सीमा पनि हामीले दिन मिलेन र बच्चाको उमेर 6 महिनाभन्दा कम छ भने पनि हामीले के गर्न मिलेन? भाइटामिन ए सप्लिमेन्टेसन गर्न मिलेन, दिन मिलेन, बुझिन्छ? तर तपाईँको चाहिँ नि यो अवस्थामा यो एज ग्रुपमा फेरि आँखाको समस्या आयो भने हामीले के गर्न मिल्छ? दिन मिल्छ। बुझ्नुभयो? बुझिन्छ। कति कति डोज दिने भन्नु त? प्रेग्नेन्सीमा सिङ्गल डोज दिने। प्रेग्नेन्सीमा कति डोज? सिङ्गल डोज दिने भनेको मतलब low dose of vitamin A भन्यो भने प्रेग्नेन्सी लगाउने क्या, किनभने हामीले सिङ्गल डोज दिनु भनेको लो डोज दिनु हो कि होइन भन्नु त अहिलेको तुलनामा हो नि। त्यही भएर सामान्यतया गर्भवती आमाहरूमा हामीले भाइटामिन ए स्ट्रिक्टली कन्ट्राइन्डिकेट गर्छौँ, पुरै प्रतिबन्ध लगाइन्छ। तर आँखाको समस्या निम्तिएको छ भने हामीले के गर्ने? भाइटामिन ए दिने। बुझिन्छ? बुझिन्छ। तर लो डोज दिने भन्नुको मतलब सिङ्गल डोज दिने, ठिक छ कि छैन? र अर्को एज ग्रुप भनेको 6 महिनाभन्दा कम छ भने पनि कन्ट्राइन्डिकेटेड छ, तर फेरि यो आयो भने के गर्ने? हामीले तिनटै डोज दिनुपर्छ। कतिवटा डोज? तिनटै डोज। कति कति दिनमा? 1, 2, 28 है। ल, यो डोजको बारेमा पछि पढाउँछु म, अलिकति चाहिँ अहिले पनि भन्छु। यति चाहिँ बुझ्ने, धेरै कुरा एकैचोटि बुझ्यो भने चाहिँ तपाईँको चाहिँ नि फ्लक्चुएसन आउँछ। यतिलाई चाहिँ अहिले क्लासमै बुझ्नु होला। ल, एक्युट डाइरिया, क्रोनिक डाइरिया कुनमा दिन मिल्छ?
मिल्छ सर।
एक्युटमा दिन मिल्दैन, क्रोनिकमा दिन
दिन मिल्दैन।
प्रेग्नेन्सीमा चाइल्डमा कन्ट्राइन्डिकेसन छ, तर कुन रोग लाग्दा फेरि दिन मिल्छ?
जिरो।
ल, यति कुरा याद गर्ने है, ठिक छ नि? ल, अरू कुरा हामी भाइटामिन ए पढ्दै पढ्छौँ। ल, अब यो आँखाको समस्या भन्दाखेरि चाहिँ याद गर्नु, 3 डोज भनेर 1, 2, 28 डोज भनेर याद गर्ने है। ल, अब यसमा यदि 6 महिनाभन्दा कम छ भने यो डोज याद गर्ने, आफै याद गर्ने। यो चाहिँ 6 देखि 12 महिनामा 1 लाख दिने, ठिक छ। र तपाईँको चाहिँ नि अर्को कुरा भनेको चाहिँ 12 महिनाभन्दा माथि छ भने 2 लाख। र तपाईँको चाहिँ नि सुन्नु, लो डोज भने कि भनिनँ मैले प्रेग्नेन्सीमा अघि सिङ्गल डोज भनेर?
Yes sir.
भने त्यही भएर प्रेग्नेन्सीमा हामीले मिजल्सको अवस्थामा कति दिने? 25,000 इन्टरनेसनल युनिट लो डोज दिने। तर फेरि मिजल्स छ भने कति डोज दिनु पर्यो? मिजल्समा हामीले के पढाएका छौँ?
2 डोज।
मिजल्समा चाहिँ 2 डोजै पढेका छौँ, 2 डोजै लेख्नुपर्छ है त। ल, यति कुरा याद गर्ने। ट्रिटमेन्ट भनेको स्पेसिफिक छैन, सपोर्टिभ र सिम्टोमेटिक गर्नु पर्यो, लक्षण चिन्ह अनुसार हामीले उपचार गर्नुपर्छ। र भाइटामिन ए नर्मल डोज भनेको 2 डोज दिनु पर्यो होइन। र यदि आँखाको समस्या छ, जेरोप्थेल्मियाहरू छ भने हामीले एज ग्रुप अनुसार दिन मिल्छ भनेर लेख्नु पर्यो है त। यो स्क्रिन स्लाइड हेरेर चट्ट लाएर। र सामान्यतया के बुझ्ने? मिजल्समा भाइटामिन डोज दुईटा, 1 र 0 र 1 होइन। र तपाईँको आँखाको समस्यामा तिनवटा, 1, 2 र 28। तर प्रेग्नेन्सीमा चाहिँ लो डोज सिङ्गल डोज भयो। ल, यति कुराहरू तपाईँले बुझ्नुपर्छ है त।
Normal dose?
Normal dose भनेको त त्यही भयो त, 1 ल्याक्स भनिन्छ होइन। 6 देखि 11 महिनामा 1 ल्याक्स, 12 महिनाभन्दा माथि 5 वर्षसम्म 2 लाख। एउटा एज ग्रुप छ क्या, सिबिआइएमएनसिआई, के अरे भन्नु त? Community based integrated management of neonatal and childhood illness. यस अन्तर्गत विभिन्न डिजिजहरू छ। म्यालन्युट्रिसन भन्नेमा यो पर्छ। के के सप्लिमेन्टेसन गर्ने, कति एज ग्रुप अनुसार दिने, यो सिबिआइएमएनसिआईले 0 महिनादेखि तपाईँको चाहिँ नि 59 महिनाकोलाई हेर्छ। यसमा पनि दुई टाइममा बाँडेको छ। अनि यो अनुसार हामीले दिन्छौँ, त्यो हामीले न्युट्रिसनमा चाइल्ड हेल्थमा पढ्छौँ, बुझिन्छ नि? अहिले पढ्यो भने त मिजल्स त बिर्सिहाल्नुहुन्छ फेरि तपाईँहरूले, ठिक छ? बुझिन्छ नि?
अनि
पछि न्युट्रिसनमा पढ्छौँ ढुक्क हुनु।
प्रेग्नेन्सीको डोज लेख्नु भयो नि सर, यो 25,000, फेरि यहाँ त 2 डोज लेख्नु भयो त।
प्रेग्नेन्सीमा हामीले मिजल्समा 2 डोजै दिने भनेर लेख्नु, मिजल्समा 2 डोजै हुन्छ। ल, यो कुराहरू याद गर्नु पर्यो, बुझिन्छ नि?
एकदम
यो स्लाइड बुझ्यो कि बुझेन?
एकदम बुझिरहेको छु सर।
हो, एकदम धेरै बुझ्नु खोजिरहनु भएको छ तपाईँहरूले, मैले कम गरिरहेको छु, प्रतिबन्ध लगाइरहेको छु क्या। त्यो चाहिँ हामी न्युट्रिसनमै पढ्छौँ है।
ल।
Okay sir.
ल, अब कम्प्लिकेसन्सहरू, अप्ठ्यारोपनाहरू जाउँ। यहाँबाट सोध्ने भनेको कम्प्लिकेसन्स हो अनि क्लिनिकल फिचरबाट सोध्छ। त्यही भएर न्युट्रिसनमा ढुक्कले पढ्नुहुन्छ, टेन्सन नगर्नु। र मोस्ट कमन कम्प्लिकेसन भन्यो भने के लगाउने? Otitis media. Otitis media भनेको, ओटाइटिस भनेको केलाई दर्शाउँछ?
इयर।
इयरलाई दर्शाउँछ।
कानको समस्या।
मिडिया भनेको बिच, मिडल इयरको इन्फ्लामेसन, इन्फेक्सनलाई हामीले के भन्छौँ? ओटाइटिस मिडिया भन्छौँ। र अघि हामीले बुझिसक्यौँ नि, पहिला त कानको पछाडिबाटै सुरु हुन्छ, त्यही भएर कानबाटै कम्प्लिकेसन पनि सुरु हुन्छ भनेर याद गर्ने। त्यही भएर मोस्ट कमन कम्प्लिकेसन के हो त? ओटाइटिस मिडिया अर्थात् मिडल इयरको इन्फेक्सन अथवा इन्फ्लामेसन भनेर याद गर्ने, ठिक छ? त्यो भएन भने तपाईँले दोस्रो प्राथमिकता के लाउने? डायरिया लगाउने है त। ल, यति कुरा याद गर्ने। तपाईँले केही नभनिकन डाइरेक्ट मोस्ट कमन कम्प्लिकेसन भनेको छ भने के गर्ने? ओटाइटिस मिडिया छ भने के रोज्ने? ओटाइटिस मिडिया रोज्ने। र यो नभएको अवस्थामा हामीले के रोज्ने? डायरिया रोज्ने है। ल, ओडी भन्ने वान्स अ डे, ओडी भनेर याद गर्ने, वान्स अ डे भनेपछि ओटाइटिस मिडिया र
डायरिया।
के त? ठिक छ। अब अर्को भनेको चाहिँ अब चाइल्ड भन्छ, चाइल्ड भन्ने बित्तिकै ओटाइटिस मिडिया होइन त? हो नि, यो कुरा याद गर्नु पर्यो। र अर्को एडल्ट र डेथमा निमोनिया हुन्छ। के हुन्छ? एडल्ट व्यक्तिमा कम्प्लिकेसन पनि निमोनिया होइन, र डेथ गराउने पनि के त? निमोनिया भनेर याद गर्नुपर्छ। जस्तै मैले अघि भने most common complication of COVID-19 के थियो क्वेसन सोद्धा?
निमोनिया।
निमोनिया हो। त्यो पनि एक खालको एआरआई हो नि त। त्यही भएर श्वास प्रश्वाससँग सम्बन्धित रोगहरूको कम्प्लिकेसन अप्ठ्यारोपना के हो भनेर सोधेको छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँले निमोनिया लाउन सक्नुहुन्छ, तर मम्स जस्तो केस भयो, मिजल्स जस्तो केस भयो, थाहा भएको अवस्थामा चाहिँ निमोनिया नलगाउने है। तर तपाईँको फेरि मिजल्समा पनि एडल्टमा र डेथ गराउने कम्प्लिकेसन सोध्यो भने चाहिँ के लगाउने? निमोनियै लगाउने है। र अघि मैले पनि भने पोस्ट मिजल्समा के देखिन्छ? डायरिया। र पोस्ट मिजल्स डेथ पनि केले गराउँछ? डायरियाले नै गराउँछ भनेर याद गर्नुपर्छ है। बुझ्नुभयो कि भएन यो तपाईँहरूले? सर र जाओस् त यो कुराहरू एकजनालाई रिकल गर्नु त, एउटा दुईटा तिनवटा चारवटा।
यसको मोस्ट कमन कम्प्लिकेसन फर्स्टमा ओटाइटिस मिडिया, ओटाइटिस मिडिया छैन भने त्यहाँ सेकेन्डमा प्रायोरिटीमा डायरिया।
कति छिटो भन्नुभएको?
नेटले होला सर।
गल्ती भएर
सरभन्दा छिटो भन्ने भइसकेको छ।
चाइल्डमा चाहिँ ओटाइटिस मिडिया अनि एडल्ट र डेथमा न्युमोनिया, त्यसपछि पोस्ट मिजल्समा डायरिया, अनि serious rare fatal long टर्मको उसमा चाहिँ यो सबम्युकस न्युटा के लेख्नु भएको थियो सर? अलिक ब्याक गरिदिनु न।
एडल्ट भन्ने बित्तिकै तपाईँले के लाउनु पर्यो? ब्याक गर्न मिल्छ, निमोनिया होइन? र डेथ मृत्यु गराउने पनि के लाउनु पर्यो? निमोनिया लगाउनु पर्यो। र केही नभरिकन तपाईँको कमन कम्प्लिकेसन भनेको छ भने फेरि के लगाउने?
Otitis media.
Otitis media.
Otitis media, किनभने कानबाट स्टार्ट हुन्छ र कानमै कम्प्लिकेसन पनि देखाउँछ होइन? र बच्चामा पनि के हुन्छ? ओटाइटिस मिडिया नै हुन्छ। तपाईँले सोध्ने नै यहीँबाट हो, ढुक्क हुनुहोस्। एडल्ट भनेर सोध्यो भने निमोनिया, डेथ गराउने भन्यो भने निमोनिया, डाइरेक्ट कमन भनौँ भने ओटाइटिस मिडिया अथवा चाइल्ड भनौँ भने ओटाइटिस मिडिया। यति चाहिँ मैले लेखेँ। अब यो चाहिँ याद गर्नुपर्छ, यो पोस्ट मिजल्स गराउने डायरिया र पोस्ट मिजल्स डेथ गराउने पनि डायरिया भनेर याद गर्नु होला होइन? किनभने पोस्ट मिजल्समा हत्तपत्त कम्प्लिकेसन देखिँदैन क्या, ल निको भएर गइहाल्छ, अगाडि नै देखिने हो कम्प्लिकेसन भनेको चाहिँ, यो कुरा बुझ्ने। र कहिलेकाहीँ सिरियस फ्याटल होइन, यो किताबमा छैन तर पनि मैले भनिदिएको सिरियस भनेर चाहिँ लेखेको छ। Serious, rare, fatal, long term भन्यो भने के लगाउने? SSP, sub acute sclerosing panencephalitis. ल 30 सेकेन्ड याद गर्नु त, अनि म अफ गर्छु अनि भन्न सक्नुहुने पर्यो। के अरे भन्नु त? एसएसपी को
सर सब एक्युट स्क्लेरोसिङ प्यानसेफलाइटिस के
एक्युट
स्क्लेरो
स्क्लेरोसिङ प्यान एन्सेफलाइटिस के अरे?
प्यान एन्सेफलाइटिस हो।
ल, यहाँबाट के बुझ्ने? प्यान भन्ने शब्दले मेडिकल टर्ममा केलाई दर्शाउँछ? होलले दर्शाउँछ। जस्तै प्यानसाइटोपेनिया हो नि, त्यही भएर प्यान भन्ने शब्दले मेडिकल टर्ममा केलाई दर्शाउँछ?
अल।
होलले दर्शाउँछ, होइन? र एन्केफलाइटिस भनेको केलाई दर्शाउँछ भन्नु त? ब्रेनको इन्फ्लामेसन हो कि होइन? हो नि। त्यही भएर सबै ब्रेनको इन्फ्लामेसन हुनु भनेको चाहिँ के अरे त? प्यान एन्केफलाइटिस हुनु पर्यो, ठिक छ? अनि यो भनेको त्यही भएर सबै ब्रेनको इन्फ्लामेसन हुनु भनेको त्यो डेन्जरस भयो कि भएन? भयो नि त। त्यही भएर के बुझ्ने भन्दाखेरि चाहिँ तपाईँलाई कहिले काहीँ सोध्यो, तपाईँको चाहिँ नि सिरियस भन्यो, सिरियस भनेको खतरा, फ्याटल पनि भन्यो, रेयर पनि भन्यो, किनभने यो हुनको लागि एकदम को सबै टिस्युहरूको इन्फ्लामेसन हुनको लागि धेरै लामो समय लाग्छ, त्यही भएर यो लङ टर्म पनि भयो। र तपाईँले किन यसलाई चाहिँ नि रेयर भन्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि 1 मिलियन व्यक्तिमा भन्नुको मतलब 10 लाखजनामा यो एउटामा मात्र देखा पर्छ क्या। त्यही भएर यो के भयो? एकदमै रेयर भयो भनेर सम्झिनु पर्यो। र यो हुनको लागि 7देखि 10 वर्ष लाग्छ, त्यही भएर यो के भयो त? लङ टर्म पनि भयो भनेर याद गर्नु होला। र यो भयो भने मान्छेको डेथ हुन्छ। प्यान एन्केफलाइटिस भनेको सबै ब्रेनको टिस्युको इन्फ्लामेसन भयो भने त त्यो मान्छे बाँच्ला त? बाँच्दैन। त्यो भाइरसले लगाएको हो। अघि पनि भनिसकेँ, भाइरसले के गराउँछ? चुप्प लागेर मार्ने विकल्प बनाउँछ लास्टमा। त्यही भएर यो सिरियस कम्प्लिकेसन भयो भनेर बुझ्नुपर्छ है। यसको नाम सर र जाओस् त एकचोटि, यो याद गर्नु इम्पोर्टेन्ट हो यो।
Subacute
Subacute
sclerosing
Sclerosing panencephalitis भनेर याद गर्ने है। एकदम सिरियस भयो यो, 7देखि 10 वर्ष लाग्छ हुनको लागि, लङ टर्म भयो, ठिक छ। र अर्को भनेको 10 लाख भनेको 1 मिलियनमा एकजना व्यक्तिलाई मात्र देखिन्छ क्या, एकदमै रेयर भयो। र देखियो भने यसले चुप लागेर हामीलाई के गर्छ? डेथै बनाउँछ, फ्याटल कन्डिसन भयो। ल, यति कुरा याद गर्ने। कम्प्लिकेसनको बारेमा सर बुझ्नुपर्छ है। यो मम्सको भयो, यो भयो, भोलि चिकन पक्स पढ्छौँ, एकदमै इम्पोर्टेन्ट भयो। सोध्ने भनेकै कि कम्प्लिकेसन कि ऱ्यासेसबाट, क्लिनिकल फिचरबाट सोध्छ, स्मरण गर्नु होला तपाईँहरूले। ल, अब अर्को प्रिभेन्सन भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ होला, होइन? प्रिभेन्सन भन्ने बित्तिकै के हुन्छ त? भ्याक्सिन दिनु पर्यो र अर्को चाहिँ त्यस विरुद्धमा हामीले इम्युनोग्लोबुलिन दिनु पर्यो। सामान्यतया खोप तालिका अनुसार हामीले भ्याक्सिन त लगाउने, तर पनि के हुनु पर्यो? यो माइकिङ गर्दै हिँडाउँछ, एउटा साइक्लिक ट्रेन्ड हुन्छ क्या। यहाँ तपाईँलाई लेखाएको छु मैले एक्स्ट्रा पोइन्टमा। इपिडेमिक कति कति वर्षमा आउने रहेछ मिजल्सको? 2देखि 3 वर्षमा। बुझ्नुभयो? कति कति वर्षमा आउने रहेछ अरे भन्नु त? 2देखि 3 वर्ष भनेपछि त महामारी आइरहेछ। त्यही भएर मिजल्सको महामारी भएको छ भने पनि हामीले के त 6 महिनापछि भ्याक्सिन चाहिँ दिन मिल्छ भन्नुपर्छ। तपाईँ मिजल्सबाट ग्रसित हुनुभयो भने अब 6 महिनापछि तपाईँलाई दादुरा विरुद्धको खोप चाहिँ दिन मिल्छ भनेर याद गर्ने, ठिक छ? बुझिरहनु भएको छ नि? ल, अब बेस्ट प्रिभेन्सन भनेको मिजल्स र रुबेला बिचको भ्याक्सिन दिनुपर्छ। यो चाहिँ बेस्ट प्रिभेन्सन भयो, होइन? जुन चाहिँ हाम्रो खोप तालिका अनुसार कति कति महिनामा लगाइन्छ? 9 र 15 महिनामा लगाइन्छ। दुई डोज हुन्छ। यसको डोज कति? 0.5 ml। कहाँ लगाउँछौँ? देब्रेपट्टिको बाहिरपट्टिको माथिल्लो भागको पाखुरामा। र यसको रुट सबक्युटन। हजुर।
के अरे, हजुरले कि अस्ति 10 महिनामा भन्नुभएको थियो, के क्वेसन आयो भने चाहिँ 10 महिना अरे एक्ट कि के भन्दै हुनुहुन्थ्यो, एकचोटि त्यो दोहोऱ्याइदिनु न।
तपाईँको measles vaccine should be given within भन्यो भने चाहिँ नि, विदिन भनेको चाहिँ मैले तपाईँले त्यति बेला 10 मन्थ लगाएको थिएँ कि थिइनँ? विदिन भन्दा एन्सर लगाएको थिएँ, होइन? यो विदिन भनेको चाहिँ 10 महिनाभित्र भनेको क्या। अनि 10 महिना इक्वल्स टु भनेको चाहिँ फेरि 10 महिना पर्यो, तर 10 महिना मात्र विदिन भनेको त यो मात्र हो। यो भनेको कहाँबाट स्टार्ट हुन्छ भन्नु त? 9 महिना हो कि होइन? हो नि। त्यही भएर विदिन भनेको छ भने 10 महिना लगाउनु पर्छ, डाइरेक्ट 8 भनेको छ भने चाहिँ 9 महिनामा लगाउनु पर्छ है।
हजुर।
विदिन भनेको केही पनि होइन, विदिन भनेको चाहिँ यो भन्न खोजेको, यो 10 मन्थ्स भन्न खोजेको। र यो 10 मन्थ्समा हामीले विदिन भएको अवस्थामा टिक लाउनुपर्छ। र यसले केलाई दर्शाउँछ भन्दाखेरि ठ्याक्कै 9 महिनालाई दर्शाउँछ। अनि मिजल्स त हामीले सुरु डोज 9 महिनामै दिन्छौँ। बुझ्नुभयो दुर्गा म्याम?
सर, विदिन 15 मन्थ किन भन्नु भएन?
अनि पछाडि डोज त किन दिने त? पछाडि भन्दा अगाडि विदिन 15 भनेको त 14, 13, 12 भयो। अनि पहिलो डोज नदिई तपाईँको पहिलो डोज चाहिँ हामीले 14मा दिँदा भयो भन्ने कुरा हो क्या। तर त्यो पनि हो भने तर पहिलो डोजलाई मान्नुपर्छ भन्ने कुरा है। ल, जस्तै एचआइभीमा मैले के भने, कुनै पनि मान्छे एचआइभी पर्सनसँग एक्सपोज भयो भने त्यस विरुद्ध हामीले पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस चाहिँ कति घन्टाभित्र दिने? 72 आवर्स। भन्नुको मतलब 72 आवरमा नदिने, योभन्दा भित्र दिने। 70।
1 आवरसम्ममा दिइसक्नु पर्यो क्या, बुझ्नुभयो? ल दुर्गा म्यामले बुझ्नुभयो नि यो विथ र एटवाला?
बुझेँ सर।
ल तपाईँले यो मिजल्स, मम्स, रुबेलाको बारेमा भ्याक्सिन याद गर्नुपर्छ। डेभलप कन्ट्री र डेभलपिङ कन्ट्री, एउटा एमआर मात्र अनि एउटा एट र बिफोर भन्ने आउँछ। अनि केही नपरी डाइरेक्ट तपाईँले खोप तालिकाको याद गर्ने भयो भने चाहिँ गलत हुन्छ फेरि टिक लाउँदा। त्यही भएर ध्यान दिएर पढ्ने। क्वेसनले एमएमआर भनेको छ कि एमआर भनेको छ कि एट भनेको छ कि विदिन भनेको छ कि होइन, यो चारवटा चाहिँ एउटा एमसिक्यूमा लेखिहाल्नु है। ल जहिले एउटै सोध्छ भन्ने छैन नि त, सजिलो सोध्दैन कहिले काहीँ। ल अब यसको तपाईँलाई यो त सबैलाई थाहा छ। अब यो एक दिनमा मजाले तपाईँको चाहिँ नि सेपरेट गरेर खोप तालिकाको पढाइ पनि हाल्छु। ल त्यस विरुद्धको तपाईँहरूले एक्जामिनेसन पनि गराइहाल्छु। ल अब अर्को पोस्ट एक्सपोजर त हामीले पढिरहेका छौँ। एचआइभीको अवस्थामा कति थियो? 72 घन्टाभित्र। मम्समा पनि कति थियो? 72 घन्टाभित्र। यसमा पनि कति थियो? मिजल्समा पनि 72 घन्टाभित्र। सजिलो छ नि। मम्स, मिजल्स, HIV AIDS सबैको हामीले एक्सपोज भइसक्ने बित्तिकै कति घन्टाभित्र दिनु पर्यो? विदिन 72। तर हेपाटाइटिस बीको चाहिँ फेरि हेपाटाइटिसको चाहिँ
48।
हो, तर बेस्ट कति समयलाई मानिन्छ फेरि? 6 घन्टालाई बेस्ट मानिन्छ है त। यो याद गर्नु, यहाँबाट सोध्छ है कहिले काहीँ। ल यी तमाम कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ है। यति लेख्नुभयो, यति पढ्नुभयो भने मिजल्सको बारेमा खासै गाह्रो चाहिँ हुँदैन है। ल मिजल्स इम्पोर्टेन्ट पनि हो, त्यही भएर याद गर्ने। अहिले भर्खर मैले के भने भन्नु त, इपिडेमिकको अवस्थामा फेरि हामीले के गर्नु पर्यो? मैले के भने भन्दाखेरि मिजल्स, तपाईँको मिजल्सको इपिडेमिक आउटब्रेक महामारी चाहिँ 2 देखि 3 वर्षमा दोहोरिरहन्छ, एउटा साइक्लिक ट्रेन्डमा आउँछ भनेर भनेको छु होइन। तपाईँले माइकिङ गरेको पनि सुन्नुभएको होला सिटी सफारीमा, मिजल्स विरुद्धको खोप चाहिँ फलानु दिनमा चाहिँ फलानु स्कुलमा चाहिँ तपाईँको चाहिँ गर्ने भनेर होइन। र हामीलाई थाहा छ पनि इपिडेमिकको बेला, डिजास्टरको बेला सबभन्दा उपयुक्त मिडिया के हुन्छ? माइकिङहरू हुन्छ, माइकिङ हुन्छ होइन। त्यो माइकिङ पनि गरिरहेको हुन्छ। अब त त्यो माइकिङ गर्दाखेरि चाहिँ कुन समयलाई दिने, कस्तो कस्तो व्यक्तिलाई लाउँछन् भन्दाखेरि चाहिँ मिजल्सको महामारी भएको छ भने 6 महिनापछि पनि के गर्न मिल्छ? हामीले मिजल्स विरुद्धको भ्याक्सिन लिन मिल्छ भनेर बुझ्ने है। ल त्यति कुरा बुझ्नुभयो भने जस्तै हजुर
के अरे एकचोटि यो अघि के भन्नुभएको रे, 72 घन्टाभित्र कि भ्याक्सिन दिने भन्नुभयो र?
भ्याक्सिन भनेको एन्टिबडी, इम्युनोग्लोबिन।
ए
भ्याक्सिन त के गर्नु?
मम्स, मिजल्स, HIV AIDS 72 घन्टापछि भन्नुभएको थियो नि, 72 घन्टाभित्र।
हजुर 72 घन्टाभित्र। एचआइभी एड्समा चाहिँ भ्याक्सिन होइन, यसमा चाहिँ हामीले औषधि नै दिन्छौँ तिनवटा होइन, पढाएको छौँ हामीले। तर यसमा चाहिँ हामीले एन्टिबडी दिन्छौँ, इम्युनोग्लोबुलिन दिन्छौँ। ठ्याक्कै भाइरस रहेछ, अब त्यो भाइरसलाई मार्नको लागि हामीले के गर्छौँ? एन्टिबडी नै हालिदिन्छौँ। कति घन्टाभित्र भनौँ भने 72 घन्टाभित्र है। ल सजिलो छ, पहिला भ्याक्सिन दिने, भएन भने अन्तिममा एन्टिबडी नै दिने भनेर बुझ्नु न है। ल त्यति कुरा बुझ्यो होइन। अब एक्स्ट्रा डोजमा जाउँ त।
Yes sir.
ल अब एक्स्ट्रा डोज बुझौँ त्यसो भए। अब केस फ्याटालिटी रेट भन्छ, मलाई एकजनाले भन्नु त, मैले यो त पढाएको छु लाइभ। केस फ्याटालिटी रेटले केलाई दर्शाउँछ र सेकेन्डरी एट्याक रेटले केलाई दर्शाउँछ? तपाईँहरूबाट सुन्न चाहन्छु म। आमामा पिन ड्रप साइलेन्ट, मौन धारणै गर्नुभयो। ल
सर यो लास्टै कन्फ्युजिङ हुन्छ सर यो।
के पो भन्नुभयो तपाईँले फेरि?
यो के सर जति पढाए नि बुझिँदैन के सर यो केस फर्टिलिटी रेट त्यो वाला त्यो।
अब नबिर्सिने।
होइन होइन सर, अलिअलि बुझिएछ सर।
अलिअलि।
विनयजी जाओस् त।
सर केस फेटालिटी रेट भनेको सर डिजिजको कारणले कति मान्छे मर्यो, कति यसले समुदायमा इफेक्ट पारेको छ, कति सिभियरिटी कति छ त्यसको भनेर हो सर।
केही गाह्रो छैन आशाजी, केही गाह्रो छैन, कहिले पनि नबिर्सिने गरी पढाउँछु ल म। सुन्नुहोस्, सिक्नुहोस्। अब यहाँ सेकेन्ड्री एट्याक रेट के अरे भन्नु त? Secondary attack rate, secondary भनेको दोस्रो व्यक्तिमा जानु भनेर बुझिन्छ। केमा? दोस्रो व्यक्तिमा जानु। र दोस्रो व्यक्तिमा जानु भनेको त्यो कम्युनिकेबल सर्यो कि सरेन?
Yes sir.
सर्यो। ल कुन रोग सबैभन्दा बढी सर्दो रहेछ भनेर बुझाउँछ भने त्यसलाई हामीले सेकेन्ड्री एट्याक रेट भनेर भन्छौँ। अब मैले प्रश्न सोधेँ आशाजीलाई, यदि सेकेन्ड्री एट्याक रेट बढ्नु भनेको त्यो सर्ने कुरा बढ्नु हो कि घट्नु हो?
बढ्नु हो सर।
बढ्नु।
हो, सेकेन्डरी एट्याक रेटले कम्युनिकेबललाई दर्शाउँछ भन्नुको मतलब, जस्तै फलानु डिजिज भन्नुको मतलब मिजल्सको सेकेन्डरी एट्याक रेट बढी छ अरे भनेर भनौँ। आशा बस्ने गाउँमा मिजल्सको महामारी धेरै फैल्यो अरे भन्नुको मतलब त्यहाँ कम्युनिकेबल पनि धेरै हुन सक्छ कि सक्दैन?
Yes sir.
Obviously हुन सक्छ। त्यही भएर तपाईँलाई सोध्छ, डिजिजको किलिङ पावर अथवा डिजिजको फ्याटल कन्डिसन चाहिँ केले दर्शाउँछ, डिजिजको कम्युनिकेबल केले दर्शाउँछ भनेर सोध्छ। डिजिजको फ्याटल अथवा तपाईँको चाहिँ नि किलिङ पावर चाहिँ सिएफआरले दर्शाउँछ। डिजिजको कम्युनिकेबिलिटीलाई केले दर्शाउँछ? सेकेन्ड्री एट्याक रेटले दर्शाउँछ है। केही गाह्रो छैन। सेकेन्ड्री एट्याक रेटले केलाई मेजर गर्छ? कम्युनिकेबिलिटीलाई मेजर गर्छ। सेकेन्ड्री रेट हाई हुनु भनेको त्यो सर्ने कुरा पनि हाई हुनु हो। त्यही भएर कुन रोग कुन समयमा कुन ठाउँमा सबैभन्दा बढी सर्यो त, त्यो कुरालाई बुझाउने भनेको सेकेन्डरी एट्याक रेटले हो। बुझ्यो? बुझ्यो। पहिला यो बुझाउँछु अनि फेरि भन्नुको मतलब सेकेन्डरी एट्याक रेट मिजल्सको कति रहेछ? 80% होइन? अब मिजल्सको सेकेन्डरी एट्याक रेट 80% हुनु भनेको के हो त? मिजल्सको सेकेन्डरी एट्याक रेट 80 हुनु भनेको चाहिँ के हो भन्दाखेरि 100 जनाको सम्पर्कमा आउँदाखेरि चाहिँ के भयो त? 80 जनामा साइन एन्ड सिम्टम देखा पर्यो, 80 जनालाई चाहिँ मिजल्स सर्यो भनेर बुझिन्छ है। सेकेन्डरी एट्याक रेट भनेको चाहिँ कुन रोग सबैभन्दा बढी सर्यो भनेर बुझिन्छ। उदाहरणको लागि मिजल्सको सेकेन्डरी एट्याक रेट 80 छ भने चाहिँ 100 जनाको सम्पर्कमा आउँदाखेरि चाहिँ 80 जनामा चाहिँ रोग सरेछ, 80 जनामा चाहिँ मिजल्सको साइन एन्ड सिम्टम देखिएछ भनेर बुझिन्छ। बुझ्नुभयो सबैजनाले?
हजुर सर।
जस्तै हामीले हिजो मम्सको कति पढाएको थियौँ? 86 होइन? 86। मम्सको सेकेन्डरी एट्याक रेट 86 हुनु भनेको के हो त? 100 जना व्यक्तिको सम्पर्कमा आउँदाखेरि 86 जनामा के भयो त? मम्सको लक्षण चिन्ह देखा पर्यो। 86 जनालाई मम्स सर्यो भनेर बुझिन्छ। ठिक छ? ठिक छ। भोलि हामी चिकन पक्स पढ्छौँ। चिकन पक्सको 90% छ। के बुझिन्छ? 100 जनाको सम्पर्कमा आउँदाखेरि 100 जना चिकन पक्स भएको व्यक्तिको सम्पर्कमा जाँदाखेरि चाहिँ कतिजनामा लक्षण चिन्ह देखा परेछ? 90 जनामा। भन्नुको मतलब कतिजनामा चिकन पक्स सर्यो? 90 जनामा। त्यही भएर सजिलो छ त, कुनै पनि रोग कति मात्रामा सर्यो त्यो सर्ने विधिलाई बुझाउनु भनेको के हो त? सेकेन्डरी एट्याक रेट हो। सबैले बुझेको बुझेन यो कुरा?
सर, महामारी भएको ठाउँमा 100 जना व्यक्ति गएछन् भने 80 जना व्यक्तिलाई सर्नु भन्नुभएको हो र सर?
ल 80 जनामा सर्नु, 80 जनामा लक्षण चिन्ह देखा पर्नु। यसलाई पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ कि, अनि 80 भनेको त 100 जना मध्ये नै हो नि त। त्यही भएर 80% भनेको 100 पर्सेन्टेजमा 80% भनेको 100 जनामा 80 जनामा देखा पर्नु नै हो है। पर्सेन्टमा एक्सप्रेस गरिन्छ। ल, अब अर्को केस फ्याटालिटी रेट भन्छ। अब फ्याटल भनेको त मार्ने कुरा भयो होइन, अघि एसएसपिई भनेको पनि फ्याटल पढाएको थियौँ, त्यही भएर यो किलिङ पावर भयो क्या। किलिङ पावर भनेको फ्याटल भयो, यसको डिजिजको सिभिरिटीलाई बुझाउँछ यसले चाहिँ। अघि चाहिँ त्यसले कम्युनिकेबललाई बुझाएको थियो, सर्ने माध्यमलाई बुझाएको थियो। अब केस फ्याटालिटी रेटलाई चाहिँ किलिङ कुरालाई दर्शाउँछ। कुन कुन केस कुन कुन रोगबाट कतिजना मर्यो त, त्यो दरलाई, त्यो रेटलाई हामीले के भन्छौँ? केस फ्याटालिटी रेट भनेर भन्छौँ। बुझिन्छ? बुझिन्छ। जस्तै तपाईँको ऱ्याबिजको केस फ्याटालिटी रेट 100% छ भनेको ऱ्याबिज केस, ऱ्याबिज लागेको व्यक्तिको डेथको के हुन्छ? 100% हुन्छ। भन्नुको मतलब ऱ्याबिजको भाइरस, लासा भाइरसले के गर्छ? 100% त्यो मान्छेलाई मार्छ भन्न खोजेको। बुझ्यो?
Yes sir.
हो, सजिलो छ। केस फ्याटालिटी रेट त झन् सजिलो छ। अब यसमा हेर्नु न, झन् यसमा तपाईँको 1 to 4% छ अरे क्या, कम हुनु हो नि त। त्यही भएर सबै केस फ्याटालिटी रेट हाई हुँदैन। मिजल्स लागेको 100 जना मान्छे छन् भने 1 देखि 4 जना मान्छेमा चाहिँ के हुन्छ? कम्प्लिकेसन आएर डेथ हुन सक्छ भन्न खोजेको। बुझ्नुभयो नि? बुझिन्छ। यदि यो छैन भने दोस्रो प्राथमिकता यसलाई दिनु पर्ला। तर एभरेज भनौँ भने कति? 4%। 100 जना व्यक्तिलाई मिजल्स लागेको छ भने के हुन्छ? 4 जनाको चाहिँ डेथ हुन्छ, कम्प्लिकेसन भयो। ल, बुझ्नुभयो दुर्गा म्यामले?
बुझेँ सर।
ल, तपाईँलाई एमसिक्यू सोध्ने भनेको चाहिँ फ्याटालिटीलाई होइन, अनि किलिङ पावरलाई केले बुझाउँछ भन्छ। यो मेजर्सहरू हुन् क्या यिनीहरू। यो मेजर्सहरू चाहिँ कुन इन्डिकेटरमा पर्छ भन्यो भने केस फ्याटालिटी रेटमा पर्छ।
बुझिन्छ? अनि अर्को डिजिजको कम्युनिकेबिलिटीलाई केले मेजरमेन्ट गर्छ भनौँ भने के भन्नुहुन्छ?
Secondary attack rate.
भनेको दोस्रो व्यक्तिमा जानु, दोस्रो व्यक्तिमा जानु भनेको कम्युनिकेबिलिटी। सेम यही सोध्ने हो है इपिडेमियोलोजीमा। ल, पिरियड अफ कम्युनिकेबिलिटी भनेको ऱ्यास आएको कति दिनमा अथवा यो रोग चाहिँ कति दिनमा सर्छ दोस्रो व्यक्तिमा भनेको। भन्नुको मतलब के छ त? ऱ्यास आउनुभन्दा 4देखि 5 दिन अगाडि र ऱ्यास सकेको कतिदेखि कति दिन पछाडि? 4देखि 5 दिन पछाडि। कति सजिलो छ हेर्नु त। Period of communicability of measles भनौँ भने के भन्ने? ऱ्यासेस आउनुभन्दा 4देखि 5 दिन अगाडि र ऱ्यासेस आएको 4देखि 5 दिन पछाडि के गर्छ त? सर्छ भन्नु पर्यो, ट्रान्समिट हुन्छ। ठिक छ त्यो कुरा। तर हाइली फेरि एकदमै धेरै सर्ने चाहिँ कुन तपाईँको उयसमा हुन्छ स्टेजमा? फर्स्ट स्टेजमा, प्रि इरप्टिभ स्टेजमा है, ऱ्यासेस आउनुभन्दा अगाडि नै हुन्छ। यसलाई नै पहिलो प्राथमिकता दिने। ल, बुझ्नुभयो? ल, किनभने पहिलोमै तपाईँको प्रि इरप्टिभ ऱ्यासेस आउनुभन्दा अगाडि नै हाइली इन्फेक्सियस र हाइली कन्टाजियस थियो कि थिएन भन्नु त? थियो नि त। त्यही भएर रोज्नु पर्दा एउटा रोज्नु पर्दा यसलाई रोज्नु। बुझिन्छ? बुझिन्छ। अब यो पनि 4 + 5 गर्दा 9 9 नै आउँछ, यो पनि 4 + 5 गर्दा 9 9 नै आउँछ। अब एक थपिदिने र हामीले आइसोलेसन कति दिनको लागि राख्छौँ? 10 दिनको लागि। कति दिनको लागि? 10 दिनको लागि। मिजल्सको केसमा हामीले कति दिन आइसोलेसन राख्छौँ बिरामीलाई? 10 दिनको लागि। के हुनु पर्यो? साइन एन्ड सिम्टम प्रेजेन्ट हुनु पर्यो, अनि मात्र राख्ने। मिजल्स भइसकेपछि त देखा पर्यो। र अब कमन एज ग्रुप भनेको कुन एज ग्रुपमा चाहिँ कमन हुने रहेछ? 6 महिनादेखि 3 years, same as polio. पोलियोको पनि कम्युनिकेबिलिटी कति थियो? कमन एज ग्रुप 6 महिनादेखि 3 वर्षै थियो। याद गर्नु होला है, धेरै कुरा सिमिलर छ। कमन एज ग्रुप भनिन्छ, भन्नुको मतलब कुन एजमा देखा पर्छ बढी? 6 महिनादेखि 3 वर्ष। कुन कुनमा हो त यो? पोलियो र
पोलियो र मिजल्स।
मिजल्स है। मिजल्सको कमन एज ग्रुप भने पनि पोलियोको कमन एज ग्रुप भने पनि के? 6 महिनादेखि 3 वर्ष। मलाई भन्नुहोस् त, एचआइभी बाहेक अरू एसटिडीको कति हुन्छ common age group?
20 to 49 sir.
20 to 40, 24 years HIV बाहेक हौ। हो, एचआइभी बाहेक। एचआइभीमा चाहिँ 20देखि 49 हो नि।
हजुर।
ल।
49।
ल, यो कुरा याद गर्नु, अपडेट हुनु पर्यो नि, होइन? ल, अर्को भनेको इपिडेमिक भनिसके कति कतिमा यो महामारी आउने रहेछ? 2देखि 3 वर्षमा है। साइकल हुन्छ क्या डिजिजको पनि, भेरिएसन भनौँ न, डिजिज भेरिएसनको साइकल हुन्छ। सिलेबसमा त छैन, त्यो पनि हामी पढ्छौँ पछि इपिडेमियोलोजीमा। महामारी विज्ञानमा पढ्दा पढ्दै वैज्ञानिक नै भइन्छ, टेन्सन नगर्नु। महामारीको वैज्ञानिक नै भइन्छ होइन, इपिडेमियोलोजी जस्तै भइन्छ। पढ्नुपर्छ बिस्तारै बिस्तारै, महामारीमा अध्ययन गर्नुपर्छ। ल, र कुन ब्लडलाई एफेक्ट गर्ने रहेछ यसले भन्नु त? मोनोसाइट कि लिम्फोसाइट? मोनोसाइट। हाम्रो लार्जेस्ट ब्लड सेल के हो? मोनोसाइट।
मोनोसाइट नै हो।
एमबाट मोनो भनेको मोटो भन्नु पर्यो। स्मलेस्ट के हो? हो, ल्युकोसाइट। लिम्फोसाइट। लिम्फोसाइट भनेको लुतो, लिम्फोसाइट भनेको लुतो भयो स्मलेस्ट ब्लड सेल। मोनोसाइट भनेको मोटो भयो लार्जेस्ट ब्लड सेल। र मिजल्सले कुन ब्लड सेललाई एफेक्ट गर्ने रहेछ?
मोनोसाइट।
मोनोसाइटलाई।
होइन? ल, अर्को भनेको यो इपिडेमिक अथवा आउटब्रेक इन मिजल्स भन्दा हामीले यो कुरा ध्यान दिएर सुन्नु है। मिजल्सको महामारी भन्यौँ नि अघि। ल, मिजल्सको महामारी भएछ, अब महामारीबाट ग्रसित भएको व्यक्तिलाई 6 महिना पछाडि भ्याक्सिन दिन मिल्छ भन्यौँ। त्यो मिजल्सको महामारी घोषणा गर्नको लागि चाहिँ कुनै पनि तपाईँको डेन्जर एरियामा कतिजनालाई मिजल्स देख्नु पर्यो त भन्ने कुरा पनि आउँछ। त्यसै महामारी त भन्न मिलेन एउटा देख्ने बित्तिकै, कि मिल्छ? मिल्दैन।
मिल्दैन।
त्यही भएर मिजल्सको महामारी फैल्यो अरे, मिजल्सको आउटब्रेक भयो अरे, मिजल्सको पहिलो केस देखियो अरे भनेको आउटब्रेक, र फेरि केस देख्नु भनेको इपिडेमिक महामारी भन्छ। त्यो कति केस भन्दा बढी देख्यो भने हामीले भन्ने रहेछौँ त? More than 5 cases in 28 days at catchment area भन्छ। क्याचमेन्ट एरिया भनेको जहाँ हामीले स्क्रिनिङ गरिरहेको छौँ, जहाँ सर्भिलेन्स गऱ्यौँ, जहाँ चाहिँ अलिकति तपाईँको थ्रिटेन्ड एरिया छ, त्यो एरियामा गएर हामीले अनुसन्धान गर्दाखेरि चाहिँ हामीले के हुनु पर्यो? 28 दिनभित्रमा 5 अथवा सोभन्दा बढी केस देखिनु पर्यो। बुझिन्छ? यदि 4टा केस देखियो भने त्यो इपिडेमिक भनिन्छ त्यसलाई? भनिँदैन, 5 अथवा सोभन्दा बढी देखिनुपर्छ।
भनिँदैन।
ल, यति कुरा याद गर्ने, यो सोध्छ है। मिजल्सको इपिडेमिक कतिभन्दा बढी कस्तो ठाउँमा कति दिनभित्रमा भन्यो भने क्याचमेन्ट एरिया सर्भिलेन्स स्क्रिनिङ गर्नु पर्यो थ्रेटेन ठाउँमा एक महिनाभित्रमा है, कति 5 अथवा सोभन्दा बढी केस देखा पर्नु पर्यो। र आम जनस्वास्थ्यको समस्या चाहिँ कति हामीले कतिभन्दा बढी घोषणा गर्छौँ? यदि कुनै पनि समुदायमा होइन 40% भन्दा बढी बच्चाले मिजल्स विरुद्धको खोप चाहिँ लगाएको छैन भने हामीले के भन्न सक्छौँ? पब्लिक हेल्थ प्रब्लम भन्छौँ है। ल, यो कुरा मैले अस्ति पनि सोधेको थिएँ एक्जाममा, याद छ नि? इम्पोर्टेन्ट प्रश्न हो यो एक्स्ट्रा नोटबाट। ल, याद गर्ने, कुनै पनि समुदायको चाहिँ 40% भन्दा बढी बच्चाहरूले चाहिँ दादुरा विरुद्धको खोप चाहिँ लिएको छैन भने हामीले के भन्छौँ त्यसलाई? पब्लिक हेल्थ प्रब्लम भन्छौँ मिजल्सको है। र तपाईँलाई सोध्छ यहाँबाट, यदि भर्जिन कम्युनिटीमा, अब अघि भर्खर के भएको थियो, क्याचमेन्ट एरिया भनेको थिएँ नि, थ्रेटेन्ड एरिया, अलिकति गाह्रो ठाउँमा होइन, मिजल्सको पहिला पनि देखिरहने, पहिला पनि घुमिरहेको ठाउँमा चाहिँ सर्भिलेन्स गर्दा, स्क्रिनिङ गर्दा 28 दिनभित्रमा 5वटा अथवा त्योभन्दा बढी देखियो भने चाहिँ महामारी। तर कुनै पनि ठाउँमा, नयाँ ठाउँमा चाहिँ भर्जिन कम्युनिटी भनेको नयाँ कम्युनिटीमा चाहिँ, नयाँ समुदायमा चाहिँ मिजल्स देखा पर्यो भने कति प्रतिशत व्यक्तिलाई असर पार्ने रहेछ?
90।
चिल्ड्रेन 90 अथवा सोभन्दा बढी। नयाँ ठाउँमा मिजल्स देखिनु भनेको अब त्यहाँ धेरै मात्रामा असर पर्छ भनेर बुझ्नुपर्छ है। ल, यो कुरा चाहिँ याद गर्नु होला। मिजल्सको बारेमा तपाईँले यति बुझ्नुभयो भने जस्तै क्वेसन घुमाएर सोधे पनि you can easily answer है त। ल, बुझिन्छ? बुझिन्छ नि त? ल, यहीँ हो। अब मलाई भन्नु त, RUBEOLA भनेको के रहेछ?
मिजल्स।
मिजल्स होइन? र RUBELLA भनेको के रहेछ?
German measles.
German
German measles, ठिक छ। र अर्को भनेको RUBULLA भनेको के रहेछ?
मम्स।
मम्स है। यति कुरा याद गर्नु पर्यो तिनटा। कहिलेकाहीँ मिजल्सको बारेमा एकदम राम्रो परेको छ, यो नाम दियो भने अब के रहेछ भनेर नझुकिने क्या, यो लेखेर नआउने फेरि, बुझ्नुभयो नि? यो नाम पनि याद गर्नु। ल, यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ मिजल्सको बारेमा चाहिँ है।